सिंगापुरमा 1 अर्ब डलरको डाटा सेन्टर बनाउँदै फेसबुक। विश्वकै लोकप्रिय सामाजिक सञ्जाल फेसबुकले एसियामा पहिलोपटक सिंगापुर 1 अर्ब अमेरिकी डलर लगानीमा डाटा सेन्टर स्थापना गर्न लागेको आज बिहिबार घोषणा गरेको छ। नवीकरणीय ऊर्जाको प्रयोग गरिने यो सेन्टर सन् 2022 सम्ममा सञ्चालनमा आउनेछ। यो सेन्टरमा फेसबुकको सर्भर रहनुका साथै सूचना प्रविधिका कार्यलाई एकीकृत गरिने फेसबुकका उपाध्यक्ष थोमस फर्लङले बताएका छन्। करिब 1,70,000 वर्गफिटमा फैलिने 11 तले यो अत्याधुनिक सेन्टरको तापमापन जहिले पनि 25 डिग्री सेल्सियस रहनेछ। फर्लङका अनुसार एसियामै पहिलो पटक फेसबुकले यस्तो स्तरको पूर्वाधार निर्माण गरेको हो। विश्वभर छरिएर रहेका फेसबुकका डाटा सेन्टरमध्ये यो 15औं हो। यसै वर्षको जुनको अन्त्यसम्ममा विश्वभर मासिक 2 अर्ब 23 करोड सक्रिय प्रयोगकर्ता रहेको फेसबुकले बलियो पूर्वाधारका कारण सिंगापुरमा डाटा सेन्टर स्थापना गर्न लागेको फर्लङले जानकारी दिएका छन्। गुगलले पनि यस्ता दुईवटा डाटा सेन्टर निर्माण गरेको छ। यसै महिनामा गुगलले तेस्रो डाटा सेन्टर करिब 85 करोड अमेरिकी डलरमा निर्माण गर्न लागेको घोषणा गरेको छ। एसियामा निकै लोकप्रिय भए पनि फेसबुकमाथि म्यानमारमा रोहिङ्गा मुस्लिम समुदायमाथि घृणा र द्वेष फैलाउन तथा सत्तारूढ पक्षलाई मद्दत गर्न भूमिका खेलेको आरोप लाग्दै आएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोस्। यस्तै रोचक घटना र ताजा समाचार सर्वप्रथम हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन बजाउनुहोस् र सब्सक्राइब गर्नुहोस्।